सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईँहरूलाई युनिट 4 क्लास 11 को इङ्ग्लिसको युनिट 4 मा वान एक्ट प्लेजमा चाहिँ तपाईँहरूको 2 नम्बरमा अ सनी मर्निङ भन्ने एउटा चाहिँ वान एक्ट प्ले अथवा एकाङ्किक नाटक छ। यो चाहिँ सेराफिन एन्ड ज्याक्युन अल्भेरेज क्विन्टेरोले लेख्नुभएको र यो असाध्यै राम्रो फनी खालको, रमाइलो खालको, कमेडी खालको यो वान एक्ट प्ले हो। र यसको आज मैले तपाईँहरूलाई सिम्पल समरी र क्यारेक्टर्सहरूको बारेमा इजी र सिम्पल वेमा मैले तयार गरेर तपाईँहरूसँग प्रस्तुत गर्दैछु। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला राम्रो मार्क्स ल्याउनको लागि र कन्सेप्ट क्लियर गर्नुहोला भन्दै म आजको यो समरी तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला हामी क्यारेक्टर्सको बारेमा कुरा गरौँ। यसमा यो वान एक्ट प्लेजमा हुनुभएका क्यारेक्टर्सहरूको बारेमा हामी अलिकति चर्चा गरौँ। सुरुमा चाहिँ यसको मेन क्यारेक्टरहरूमा डन गोजालो, डन गोजालो हुनुहुन्छ र डन गोजालोको बारेमा मैले छोटो चाहिँ डिस्क्रिप्सन राखिदिएको छु। An old man in his 70s, he was once a passionate lover of Dona Laura. Dona Laura. At first, he seems rude and bad-tempered, but later he becomes polite and friendly. He hides his real identity and talks about his past love in a disguised way भनेर उनको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। म नेपालीमा पनि भनिदिउँ। उनी यो डन गोजालो चाहिँ उनी 70 वर्षका वृद्ध पुरुष हुन् र युवा अवस्थामा उनी डोना लौराका प्रेमी पनि थिए र सुरुमा उनी अलि रिसाहा र रुखो देखिन्छन्, तर पछि नम्र र मिलनसार बन्छन् र उनले आफ्नो वास्तविक पहिचान लुकाएर आफ्नो पुरानो प्रेमको कुरा घुमाउरो तरिकाले गर्छन् भनेर तपाईँहरूले उनको बारेमा, यो क्यारेक्टरको बारेमा यसरी बुझ्नुपर्छ। त्यस्तै गरेर अर्को क्यारेक्टरमा डोना लौरा। डोना लौरा चाहिँ a well-dressed old lady in her 70s. She was Gonzalo's lover in her youth. She is kind, romantic, and a little proud. At first, she becomes angry with Gonzalo, but later she talks to him politely. She also hides her true identity भनेर तपाईँहरूले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। म सजिलोको लागि नेपालीमा पनि भनिदिउँ। उनी 70 वर्षकी सुन्दर र सुसज्जित वृद्ध महिला हुन्। युवा अवस्थामा उनी गोजालोलाई धेरै माया गर्थिन्। उनी दयालु, भावुक र अलिक घमण्डी स्वभावकी पनि थिइन्। सुरुमा उनी गोजालोसँग रिसाउँछिन्, तर पछि नम्र रूपमा कुरा गर्छिन् र उनले पनि आफ्नो चाहिँ साँचो पहिचान लुकाउँछिन् भनेर तपाईँहरूले चाहिँ दुईटा क्यारेक्टरको बारेमा यसरी बुझ्नुपर्छ। त्यस्तै यसमा तेस्रो क्यारेक्टरको रूपमा चाहिँ हामी पेट्रालाई बुझ्न सक्छौँ। Petra is Dona Laura's maid. She is caring and respectful towards her mistress. She helps Laura in the park and then leaves for some time. Her role is small but supportive भनेर तपाईँहरूले पेट्राको बारेमा लेख्नुपर्छ। र पेट्रा चाहिँ डोना लौराकी नोकरानी हुन् उनी र उनी आफ्नो मालिकनी प्रति निष्ठावान र सहयोगी छिन् र पार्कमा लौरालाई सहयोग गर्छिन् र केही समयपछि त्यहाँबाट जान्छिन् र उनको भूमिका चाहिँ सानो भए पनि उपयोगी छ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्छ, बुझ्नुपर्छ भाइ बहिनीहरू। क्यारेक्टरको बारेमा चर्चा गरौँ। चौथो क्यारेक्टरमा चाहिँ तपाईँको जुआनिटो। जुआनिटो, he is Dona Gonzalo's servant. He is loyal and obedient. He follows Gonzalo and helps him in the park. Like Petra, his role is also minor भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो जुआनिटोको बारेमा। र जुआनिटो चाहिँ डन गोन्जालोका नोकर हुन्। उनी वफादार र आज्ञाकारी छन् र गोन्जालोलाई साथ दिन्छन् र उनको सहयोगी गर्छन् र उनको भूमिका पनि सानो छ तर एकदमै राम्रो भूमिका छ, जसरी चाहिँ पेट्रा जस्तै। त्यस्तै पाँचौँ तपाईँहरूको चाहिँ पाँचौँ क्यारेक्टरमा चाहिँ यङ गोन्जालो मेन्सन जुन उल्लेख गरिएको छ, युवा गोन्जालो भनेर। र युवा Gonzalo, he is the youngest version of Don Gonzalo. He was brave, romantic, and deeply in love with Laura. His story is told during their conversation भनेर तपाईँहरूले यसरी बुझ्दा राम्रो हुन्छ। उनी गोन्जालोको युवावस्थाको एउटा रूप हो। उनी साहसी, प्रेमी र रोमान्टिक थिए, प्रेमी खालका र रोमान्टिक थिए र उनले लौरालाई धेरै माया गर्थे र यो चाहिँ अगाडि नै मेन्सन गरिसकेको उनको चाहिँ गोन्जालोको चाहिँ एउटा यङ क्यारेक्टरको रूपमा चाहिँ हामी चित्रण गर्न सक्छौँ। त्यस्तै सिक्समा यङ लौराको कहानी कस्तो थियो, जसलाई हामी the silver maiden भनेर पनि भन्छौँ। उनीहरूको चाहिँ बुढेसकालको एउटा सिनमा थियो र चाहिँ उनीहरूको पहिलाको जवानी कस्तो थियो त भन्ने कुरालाई हो यहाँ चाहिँ मैले क्यारेक्टरकै रूपमा अर्को बनाइदिएको। She is the younger version of Donna Laura. She was very beautiful and romantic. She loved Gonzalo deeply and waited for him for a long time भनेर हामी बुझ्न सक्छौँ। उनी लौराको युवावस्थाको रूप हो। उनी धेरै सुन्दर, आकर्षण र रोमान्टिक थिइन् र उनले गोन्जालोलाई गहिरो प्रेम गर्छिन् र लामो समयसम्म उनको प्रतीक्षा गर्छिन् भनेर गरिन् भनेर तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले 5 र 6 क्यारेक्टर भनेको पहिला चाहिँ तपाईँहरू चाहिँ यङ गोन्जालो चाहिँ जवानी अवस्थाको, यङ लौरा जवानी अवस्थाको, तर उनीहरूको चाहिँ क्यारेक्टर चाहिँ बुढेसकालमा पनि देखिएको, 70 वर्षको उमेरमा पनि भेट भएर चाहिँ देखिएको एउटा क्यारेक्टरको रूपमा यसरी देखाइएको छ। र समग्रमा हेर्दाखेरि तपाईँहरूले के बुझ्नु भने चारवटा क्यारेक्टर यसका मेन क्यारेक्टर हुन् भनेर बुझ्नुपर्छ। र अरू चाहिँ उसको चाहिँ त्यो मेन्सन गरिएको क्यारेक्टरलाई पनि यसरी जवानी अवस्थामा पनि यस्तो थियो भनेर देखाउन खोजिएको मात्रै हो भनेर भाइ बहिनीहरूले बुझ्दा धेरै राम्रो हुन्छ। अब समरी अफ यो सनी मर्निङ भन्ने चाहिँ हाम्रो यो वान एक्ट प्ले हो र त्यसको हामी समरीतिर चर्चा गरौँ। A Sunny Morning is a one act love comedy written by Serafin Alvarez Quintero and Joaquin Alvarez Quintero. The play is about two old people who meet in a park and later discover that they were lovers in their youth. The story takes place on a sunny morning in a park in Madrid, the capital city of Spain. The main aim of the play is to entertain the audience while showing the beauty of past love. The play tells the story of Don Gonzalo and Donna Laura, who loved each other deeply when they were young. However, they were separated because of bad luck and Laura's parents, who did not accept their relationship. After many years, they meet again in their 17th, but at first they do not recognize each other. In the beginning, Donna Laura is sitting on a bench in the park and feeding pigeons. Her mate Petra is with her but later leaves. Then Don Gonzalo arrives with his servant, Juanito, servant Juanito. He is annoyed because he cannot find a place to sit. He sits on Laura's bench, which makes her angry. She calls him an ill-natured man because he scares the pigeons and behaves rudely. Slowly, they start talking politely and become friendly. During their conversation, they talk about their past and mention a young couple named Gonzalo and Laura.
While talking, they realize that they are actually the same people, but they do not tell the truth. Instead, they continue pretending to be strangers. They share memories of their love. They talk about how they used to exchange flowers and how deeply they loved each other. They also explain how they were separated when Gonzalo fought with a rich man and had to leave. Laura's parents stopped his letters, so they lost contact. Both of them lie about their past lives. Gonzalo says he married someone else, and Laura also says the same. In reality, both had married different people and lived separate lives. At the end, they decide not to reveal their true identities because they want to keep their sweet memories alive. They agree to meet again in the park the next day if the weather is funny भनेर तपाईहरुले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसपछि म तपाईहरुलाई सजिलोका लागि यसलाई नेपालीमा भनिदिने अनुमति चाहन्छु। अ सनी मर्निङ एक एकाङ्किक प्रेम हास्य नाटक हो र जुन सेराफिन अल्भेरेज क्विन्टेरो र ज्याक्विन अल्भेरेज क्विन्टेरोले लेखेका हुन्। यो नाटक दुई वृद्ध व्यक्तिहरूको कथा हो जो धेरै वर्षपछि एउटा पार्कमा भेटिन्छन् र पछि थाहा पाउँछन् कि उनीहरू युवा अवस्थामा प्रेमी प्रेमिका थिए। यस नाटकको घटनास्थल स्पेनको राजधानी म्याड्रिडको एउटा पार्क हो। यस नाटकको मुख्य उद्देश्य दर्शकलाई मनोरञ्जन दिनु हो र पुरानो प्रेमको सुन्दरता देखाउनु हो। नाटकमा डन गन्जालो र डोना लौरा नामका दुई पात्रहरू छन्। उनीहरू युवा अवस्थामा एक अर्कालाई धेरै माया गर्थे, तर खराब परिस्थिति र लौराका आमा बाबुको कारण उनीहरू छुट्टिएका थिए र धेरै वर्षपछि करिब 70 वर्षको उमेरमा उनीहरू पार्कमा भेटिन्छन्, तर सुरुमा एकअर्कालाई चिन्न सक्दैनन्। नाटकको सुरुवातमा डोना लौरा पार्कको बेन्चमा बसेर चराहरूलाई दाना खुवाइरहेकी हुन्छन्, विशेष गरिकन परेवालाई। उनको नोकरानी पेट्रा पनि हुन्छन्, तर पछि उनी त्यहाँबाट जान्छन्। त्यसपछि डोन गन्जालो आफ्नो नोकर जुआनिटोसँग पार्कमा आउँछन् र उनी बस्नका लागि खाली ठाउँ नपाएर रिसाउँछन् र लौरा बसेको बेन्चमा बस्छन् र यसले लौरा रिसाउँछिन् र उनलाई रुखो स्वभावको मान्छे भन्छन्, किनकि उनले चराहरूलाई डर देखाएका हुन्छन्, डराएका हुन्छन्। पछि उनीहरू बीच कुरा सुरु हुन्छ र बिस्तारै मित्रता हुन्छ। कुराकानीको क्रममा उनीहरू आफ्ना पुराना दिनहरूको कुरा गर्छन्। उनीहरू गन्जालो र लौरा नामका प्रेमीहरूको कथा सुनाउँछन्। त्यस क्रममा उनीहरूलाई थाहा हुन्छ कि उनीहरू नै ती पुराना प्रेमी हुन्, तर उनीहरू आफ्नो वास्तविक पहिचान लुकाउँछन्। उनीहरूले आफ्नो प्रेमको सम्झना गर्छन् र फूल साटासाट गर्ने, सँगै बिताएका रमाइला दिनहरू आदि र उनीहरू छुटिनुको कारण पनि बताउँछन्। गन्जालोले एक धनी मानिससँग झगडा गरेपछि भाग्नु परेको थियो र लौराका आमा बाबुले उनका चिठीहरू रोकेका थिए। दुवैले आफ्नो जीवनबारे झुट बोल्छन् र वास्तवमा उनीहरू दुवै अलग अलग मानिससँग विवाह गरेर आआफ्नो जीवन बिताइरहेका हुन्छन् र अन्त्यमा उनीहरूले आफ्नो वास्तविक पहिचान नखोल्ने निर्णय गर्छन् ताकि पुराना मिठा सम्झनाहरू सुरक्षित रहून्। र अन्त्यमा उनीहरू फेरि भोलि घाम लागेको दिन पार्कमा भेट्ने बाचा गर्छन् भनेर तपाईहरुले यसरी चाहिँ यो कथा, यो नाटकको कथा यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। For watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र यसपछि म तपाईहरुलाई अन्डरस्ट्यान्डिङ the test लिएर उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।